मानिसहरू एङ्जाइटीमा छ यो दिनहरूमा एकदमै। कतिजना प्यानिक एट्याक, एङ्जाइटी, यसको कारण के होला अनि यसलाई कसरी चाहिँ हामी डिल गर्नु सक्छौँ होला?
सो जब तपाईँ कन्सटेन्ट तपाईँ फिक्रीमा हुनुहुन्छ, तपाईँलाई डर भएर तपाईँको सोचमा भोलि के हुने हो, तपाईँ माइन्ड कन्ट्रोल गर्न सक्नुहुँदैन, थिङ्किङ त्यो हुने बित्तिकै तपाईँको भावनालाई त्यसले फिलिङलाई एफेक्ट गर्छ, डर ल्याउँछ त्यसले तपाईँलाई, भोलि के हो, कसो, यसपछि के हो।
How can we help a person who is going through anxiety?
Commonly हामी "I'm very anxious, I'm very depressive" भनेर हामी common terminology चलाउँछ, तर त्यसको डेप्थ हामीलाई थाहा हुँदैन, कतिसम्म चाहिँ यसले हामीलाई असर गर्न सक्छ।
त्यो चाहिँ common
त ठिक भइहाल्छ भन्नु चाहिँ सीमित छैन, किनभने उसलाई यसले झन् ए त्यसले पनि बुझिदिँदैन, यस्तो मात्रै भनिदिन्छ भन्दाखेरि it affects more.
Wisdom Complements Faith को 16th एपिसोडमा तपाईँहरूलाई welcome. हामी मेन्टल हेल्थ विषय लिएर, मानसिक स्वास्थ्य विषय लिएर सेकेन्ड पार्टमा छौँ। अनि मसँग डाक्टर सरु कोइराला अनि हाम्रो भाइ डोनाल्ड, आज पनि उहाँहरूसँग नै हामी यो वार्तालाप, कन्भर्सेसन गरिराखेका छौँ। मलाई एउटा इम्पोर्टेन्ट कुरा, मजाको कुरा सोध्नु मन पर्यो तपाईँहरू दुईजनालाई। यो लाइन छान्नु इन्सपिरेसन तपाईँलाई के कुराले दियो? Why did you choose counseling, Saru?
म आफै, म चाहिँ के भन्नु, पिपल पर्सन हो। अनि मलाई मान्छेहरूलाई सहायता गर्नु एकदम मनपर्ने। अनि काउन्सिलिङ चाहिँ एकदमै बेस्ट मेथड भयो कोही व्यक्तिको लाइफलाई पर्सनली एकदमै सहायता गर्न सक्ने। अनि मेरो सहायता गर्ने भावना भएको हुनाले सो काउन्सिलिङ चाहिँ मेथड, गुड मेथड भयो मेरो लागि क्या, रिच आउट गर्नुलाई। त्यही भएर मैले चुज गर्दा चाहिँ काउन्सिलिङ चाहिँ एकदमै चुज गरेको।
Very nice. Donald भाइ?
अब यो किन मैले चुज गरेँ भन्दाखेरि अहिले मलाई रिमाइन्ड हुँदैछ, म जब स्कुलमा थिएँ, अनि केही प्रब्लमहरू भयो भने चाहिँ मेरो साथीहरू आउँथ्यो, अनि मलाई, म त्यति बेला I was not trained, तर मैले भन्दाखेरि मलाई राम्रो लाग्यो, अलिक इज भयो मेरो प्रब्लम भनेको चाहिँ। अनि मैले फर्दर स्टडिज गर्दै गएँ, गर्दै गएँ, अनि मैले यसको म चाहिँ काउन्सिलिङ सेक्टरमा जानुपर्छ भनेर जब कहिले थाहा पाएँ भने जब पेन्डेमिक भयो, त्यति बेला चाहिँ यति साह्रो निड देख्यो यो काउन्सिलिङको अथवा मेन्टल हेल्थ पर्सनल्सहरूको कति इम्पोर्टेन्ट छ भन्दा हाम्रै कति फ्यामिलिजहरूमा, चर्चेसहरूमा यो प्रब्लमहरू देख्न थाल्दा चाहिँ, प्लस काउन्सिलर्सहरू चाहिँ मोस्टली वुमेन काउन्सिलर्सहरू हुन्छ। त्यहाँदेखि त्यति बेला मैले the need of a male counselor felt गरेँ। अनि तब चाहिँ मलाई लाग्यो, no, I need to go, यो फिल्ड चाहिँ मेरो लागि हो नि, I have to go into this field because I need to help भन्ने भएको कारणले गर्दा चाहिँ म यो फिल्डमा आउनु।
Very nice, thank you so much. Mental health हाम्रो टपिक छ। सरुलाई पहिलो प्रश्न, मानिसहरू एङ्जाइटीमा छ यो दिनहरूमा एकदमै, कतिजना प्यानिक एट्याक, एङ्जाइटी, यसको कारण के होला अनि यसलाई कसरी चाहिँ हामी डिल गर्नु सक्छौँ होला?
अब जब हामी एङ्जाइटीको कुरा गर्दैछौँ, अहिले नर्मल मलाई एङ्जाइटी भयो भन्छ होइन, त्यो साधारण एङ्जाइटी, फिक्री भनौँ, चिन्ता मान्छेलाई नर्मल हुन्छ। तर जब एङ्जाइटीको कुरा गर्छौँ, यो चाहिँ साधारण फिक्रीभन्दा अलिक ज्यादा हो। यति बेला चाहिँ मानिसहरूको चाहिँ ओभर थिङ्किङ हुन्छ बेसी बेसी जस्तो एङ्जाइटीमा हुनेहरूको चाहिँ यो थिङ्किङ, सोच्ने शक्ति चाहिँ एकदमै फास्ट, एकैछिनमा यहाँ, एकैछिनमा कुन ठाउँमा, एकैछिनमा कुन देशमा, राति सुत्दा पनि एकदमै कन्सटेन्ट वरी यसलाई भन्छ। एकदमै फिक्री यति बेसी गर्नु अनि डर लाग्दै आउनु, फियर, भोलिको लागि डर हुने, के हुने हो यसपछि, ला के हुने हो, के हुने हो, यस्तो खालको विचार आउँदै जानु। अनि यो फिक्रीमा चाहिँ फेरि यो एकदम एक्सट्रिम, जसलाई एङ्जाइटी भन्छ, एङ्जाइटी हुने व्यक्तिहरूमा एक प्रकारको मुटु ढुकढुक हुने होइन, भुँडीमा पनि एक प्रकारको उनीहरूले फिल गर्ने, मसल पेन हुने, कन्सन्ट्रेट, ध्यान दिन नसक्ने, छटपटिराखेको अवस्था हुन्छ उनीहरू। कतिको यो औँलाहरू पनि बाउडेको, यो घाँटी चोक हुन्छ होइन, त्यो विभिन्न सिम्टम्सहरू छ यो चाहिँ एङ्जाइटीमा। अनि यो चाहिँ लामो समयसम्म हुँदै जानु अनि तर प्यानिक एट्याक चाहिँ यस्तै कुराहरू, तर एकैछिनमा सडन हुन्छ अनि फेरि डाउन हुन्छ। अनि अब एङ्जाइटी अचानक हुन्छ।
राति अचानक उठ्ने, त्यो यस्तोहरू पनि हो?
हो, त्यो चाहिँ अचानक यो खालको सिम्टम हुने, स्वेटिङ हुने, होइन, मुटु ढुकढुक हुने, त्यो चाहिँ प्यानिक एट्याक हो।
मुटु ढुकढुक।
तर त्यो ग्रेजुअली डाउन पनि हुन्छ। तर एङ्जाइटी चाहिँ अलिकति प्रोलङ, लामो समयसम्म जाँदै जान्छ, जसले गर्दा चाहिँ तपाईँको अब मैले अघि मैले फर्स्ट एपिसोडमा पनि भन्दै थिएँ, हाम्रो थिङ्किङलाई। सो जब तपाईँ कन्सटेन्ट तपाईँ फिक्रीमा हुनुहुन्छ, तपाईँलाई डर भएर तपाईँको सोचमा भोलि के हुने हो, तपाईँ माइन्ड कन्ट्रोल गर्न सक्नुहुँदैन। थिङ्किङ त्यो हुने बित्तिकै तपाईँको भावनालाई त्यसले, फिलिङलाई एफेक्ट गर्छ, डर ल्याउँछ त्यसले तपाईँलाई, भोलि के हो, कसो हो, यसपछि के हो। अनि त्यसले चाहिँ हाम्रो व्यवहारलाई एफेक्ट गरिहाल्छ। अनि त्यो भएपछि एङ्जाइटीमा हुनेहरूको पर्फर्मेन्स राम्रो हुँदैन, होइन? उनीहरूले राम्रो पर्फर्म दिनु सक्दैन, ध्यान दिनु सक्दैन, केही कुरामा कन्सन्ट्रेट गर्नु सक्दैन। उनीहरू एक समय एकदमै राम्रो गरिरहेको, अचानक उनीहरूको एक्सन, व्यवहारमा उनीहरूको पर्फर्मेन्स डाउन भएर जान्छ। सो यी कुराहरूले हामी चाल पाउन सक्छौँ उसलाई एङ्जाइटी। अब एङ्जाइटी विभिन्न कारणहरूले हुन्छ, लाइफ सिचुएसनदेखि लिएर उनीहरूले के कुरामा बेसी फिक्री गरिरहेको छ, होइन, त्यसको विभिन्न रिजनहरू छ। अनि त्यो चाल पाएर चाहिँ अब त्यसलाई डिल गर्नुपर्ने हुन्छ। तर एङ्जाइटी र प्यानिक एट्याकको हामीले डिफ्रेन्स, भिन्नता चाहिँ हामीले यसरी चाल पाउन सक्छौँ।
सो कसैलाई अब मैले धेरै भनेको सुनेको छु, ए फिक्री नगर न, चिन्ता नगर न, होइन? तर is that enough? चिन्ता नगर न, भइहाल्छ, चिन्ता नगर न, होइन, फिक्री नगर न। तर उसलाई अब फिक्री भइरहेको छ, चिन्ता भइरहेछ। How can we help a person who is going through anxiety?
के छ भाइ?
हामी यो चाहिँ भेरी कमनली हामी युज गर्ने हो। यस्तो त सबैलाई भइरहेको छ नि त, तिमी मात्र होइन, यो त सबैलाई भइरहेको छ भने इजिली हामी भन्छौँ, तर जसले फेस गरिरहेको छ त्यसको इन्टेन्सिटी चाहिँ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। अहिले कमनली हामी "I'm very anxious, I'm very depressive" भनेर हामी कमन टर्मिनोलोजी चलाउँछ, तर त्यसको डेप्थ हामीलाई थाहा हुँदैन, कतिसम्म चाहिँ हामीलाई असर गर्न सक्छ।
त्यो चाहिँ कमन
त ठिक भइहाल्छ भन्नु चाहिँ सीमित छैन, किनभने उसलाई यसले झन् ए त्यसले पनि बुझिदिँदैन, यस्तो मात्रै भनिदिन्छ भन्दाखेरि it affects more. Instead of उसलाई जाति भइहाल्छ भन्दाखेरि भन्नु भन्दाखेरि उसँग उभिदिनु is more important. अघि पनि हामीले फर्स्ट एपिसोडमा एक्टिभ लिसनिङको बारेमा हामीले चर्चा गरिरहेको थियो, कति इम्पोर्टेन्ट छ active listening when it comes to mental health. कसैको कुरा सुनिदिनु भने it takes much. हामीलाई एकदमै कसैको प्रब्लम सुन्नु भने कतिको साह्रो पर्छ, आफू नै टायर्ड हुन्छ। तर यति बेला चाहिँ उनीहरूको पोर आउट गर्ने जग्गा हुँदैन, कसलाई भन्ने है, किनभने उनीहरूले धेरै कुरा थुपारिराखेको हुन्छ नि, त्यो थुपारेको कुरा चाहिँ बाहिर निक्लिने आउटलेट छैन। त हामी we can be that outlet, सुनिदिने आउटलेट। त्यो भयो भने चाहिँ it can help the person dealing with anxiety disorder.
तर यो चाहिँ अब टक थेरापीको कुरामा आउँछ, तर क्लिनिकल्ली फेरि डिसअर्डर, एङ्जाइटी डिसअर्डरमा पनि मानिसहरू जान्छ नि त। सो त्यो डिसअर्डर ट्रिट गर्नुलाई चाहिँ हामी थेरापिस्टहरूकोमा जानु पर्यो, होइन? अनि हामी साइकेट्रिस्टकोमा जानु पर्यो, किनकि धेरै समय त्यसले एकदमै बिगार गरिसकेको हुन्छ। तर जब हामीले लक्षण देख्दै जान्छौँ एङ्जाइटी यो अब यो डिसअर्डरमा जानु खोज्दैछ, त्यो व्यक्तिलाई चाहिँ हामी टक थेरापीबाट पनि हेल्प गर्न सक्छौँ। तर एकदम डिसअर्डर गएपछि लिटरली हामीले रेफर गर्नै पर्ने हुन्छ।
साइकेट्रिक
गर्नुपर्छ, थेरापीहरू चलाइन्छ, होइन?
अर्को इम्पोर्टेन्ट टपिक मलाई सेयर गर्नु सोध्नु मन परेको चाहिँ डिप्रेसन। मान्छेहरू अब डिप्रेस्ड, डिप्रेसनमा कोही कोही बेला त क्रोनिक, होइन, फ्यु मन्थ्स त अर्कै छ, इयर्स एन्ड इयर्स अफ डिप्रेसनमा गएकोहरू एकदमै, होइन, वाइल्ड, को कोही चाहिँ एकदमै आइसोलेटेड भएको सिचुएसनहरू, यसलाई चाहिँ कसरी चाहिँ हेर्नुपर्ने, डिल गर्नुपर्ने? यो सबै मेन्टल हेल्थको वान अफ the इस्युजहरू नै हो, होइन, प्रब्लम्सहरू नै हो। सो डिप्रेसनलाई चाहिँ कस्तो प्रकारले हेर्नुपर्ने अब?
ओके, डिप्रेसन जब हामी बात गर्छौँ भने डिप्रेसन र स्याडनेसमा हामी सिमिल्यारिटी सोच्छौँ, तर यी दुईटा भिन्न भिन्न विषयहरू हो। यसलाई बुझ्नको निम्ति स्याड अथवा मलाई दुःखी हुनु केही कुरा, फर इक्जाम्पल म आमासँग मेरो डिस्कसन भयो अरे, अनि मैले त्यो स्याडनेसमा मैले खाना खाएन अरे एक दिन भयो अरे, 2 दिन, तर भोलिपल्ट गएर म आमासँग बोल्छु, फेरि फेरि सँगै मिलेर हामी खान्छौँ। That is sadness.
Temporary.
Temporary. Sadness भनेको चाहिँ यो चाहिँ हाम्रो ह्युमन इमोसन हो, जो चाहिँ टाइम टाइम टाइममा यसले चेन्ज गर्छ नि, नर्मलाइज हुन्छ। तर डिप्रेसन भनेको चाहिँ प्रोलङ स्याडनेस भन्दा बियोन्ड छ। त्यो चाहिँ टेम्पोररी होइन, तर यो चाहिँ प्रोलङ छ। अनि यो चाहिँ यसले चाहिँ के गर्छ, हामी क्लिनिकली यसलाई हामी मुड डिसअर्डर पनि भन्छौँ, किनभने यसले हाम्रो मुडमा एकदमै असर गर्छ। अनि यसले चाहिँ हाम्रो इमोसन, हाम्रो थट अनि हाम्रो बिहेभियरमा नै असर गर्दछ, किनभने हाम्रो सोच्ने क्षमतामा, हाम्रो भावनामा अनि हाम्रो व्यवहारमा, हाम्रो काममा पनि यसले असर गर्न सक्छ। अनि म तपाईँलाई स्ट्याटिस्टिक्स भन्दाखेरि हामी डिप्रेसन चाहिँ कमन मेन्टल हेल्थ डिसअर्डर हो। अनि ग्लोबली हामीले हेऱ्यो भने 5.7% of adult suffer from depression। अनि डिप्रेसनमा भेरी कमन चाहिँ वुमेन्सहरू हुन्छ। कम्पेरिटिभली म्यान र वुमेनको कम्पेरिजनमा हेऱ्यो भने स्त्री जातिलाई चाहिँ अलिकति उनीहरू डिप्रेसनको शिकार भएको हामी देख्न सक्छौँ। अनि यसको लक्षणहरू, साइन एन्ड सिम्टम, अघिदेखि हामी बात गऱ्यौँ, धेरै साइन एन्ड सिम्टम चाहिँ दिइराखेको हुन्छ। पहिलो हामी साइन एन्ड सिम्टम्समा हेर्दाखेरि चाहिँ धेरै समयसम्म त्यो दुःख हुनु, त्यो रित्तोपनाको महसुस, सबै कुरा छ र पनि भित्र रित्तो, म त केही होइन, म होपलेस, मेरो के छ भ्याल्यु, उनीहरूको सेल्फ इमेज यति साह्रो डाउन हुन्छ कि म त केही पनि होइन, म त खाली छु भन्ने उनीहरूकोमा त्यो महसुस आउन जान्छ। उनीहरूले जुन कुरा अघिको दिनमा मन पराउँथे गर्नको निम्ति, उनीहरूको हबिजहरू, उनीहरूको कामहरू, उनीहरूको डेली एक्टिभिटिज, अब त्यो कुराबाट पनि उनीहरू डिट्याच हुँदै जान्छ। उनीहरूलाई गर्न मन लाग्दैन, उनीहरूलाई आफ्नै ओछ्यानमा बसिराख्न मात्रै, उनीहरूको डेली पर्सनल हाइजिन गर्न पनि, नुहाउनु पनि सर्टन मान्छेको लागि एकदमै साह्रो बिग डिल हुन्छ।
अल्छे देखिन्छ उनीहरू।
अल्छे, एकदमै लेथार्जिक, एक्लै बेडमा बसिराख्ने, उनीहरूले डेली काम, खानु पनि नमन पर्ने, धेरै यस्तो लक्षणहरू हामी देख्न सक्छौँ। अर्को चाहिँ उनीहरूको सुत्ने प्रक्रियामा उनीहरूको स्लिप प्याटर्न पनि डिफ्रेन्ट हुन्छ, कि त एक्सेसिभ सुतेको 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 हुन्छ, कि त सुत्दै सुत्दैन। अर्को चाहिँ हामी कसरी लक्षण दिन सक्छौँ भन्दा उनीहरूको एपेटाइट, उनीहरू कि त खानु मान्दैन कि त धेर खान्छ, अनि त्यसले कारणले गर्दा उनीहरूको बडी वेटमा पनि असर गर्छ, कि त धेरै मोटापामा हुन्छ कि त सुकिसरी उनीहरू हुनसक्छ। अनि अर्को चाहिँ गिल्ट, केही गरेको हुँदैन तरै पनि उनीहरूकोमा त्यो सेल्फ गिल्ट, त्यो आफूलाई दोष दिने, मैले गर्दा म यस्तो, खिन्नता उनीहरूकोमा हामी देख्न सक्छौँ। अनि उनीहरू आफूलाई ब्लेम, यो सबै चाहिँ मैले गर्दा हो, अनि मै यसको चाहिँ ब्लेम हुनुपर्छ भन्ने उनीहरूले उनीहरूलाई ब्लेम गर्छ। अनि उनीहरूकोमा आशाहीन हुन्छ, उनीहरू होपलेस, म संसारमा बाँचेर पनि के गर्ने त, मेरो आशा। त्यही कारण सर्टन यो डिप्रेसनले चाहिँ हामीलाई सुसाइडल थट्सहरूमा पनि यसले लाँदछ। अनि एउटा अमेरिकन साइकियाट्रिस्ट छ, उसको नाम चाहिँ हो एरन ब्याक। अनि उसले भन्दछ कि यो चाहिँ किन हुन्छ भन्दा यो चाहिँ नेगेटिभ थट प्याटर्न, किनभने हाम्रो नेगेटिभ थट प्याटर्न कन्टिन्यू आफूप्रति नकारात्मक सोच्ने, आफ्नो कामप्रति नकारात्मक सोच्ने कारणले गर्दाखेरि चाहिँ हामी डिप्रेसिभ भइपठाउँछ। अनि यसले चाहिँ हामीलाई डिप्रेसनमा लान सक्छ। अनि यी चाहिँ signs and symptoms of depression हामी देख्न सक्छौँ।
So thank you so much for this एकदम डिप इन्फर्मेसन डिप्रेसनको विषयमा। अनि हामी पनि एज अ पास्टरल मिनिस्टर्स धेरै व्यक्तिहरू एकदमै तपाईँले भन्दै गरेको सिम्टम्सहरू हामी देख्छौँ मानिसहरूमा एकदम है। अनि धेरै समय एकदम सिभियर डिप्रेसनमा गएको मेम्बर्सहरू, व्यक्तिहरूलाई पनि देख्दछौँ। अब यस्तो सिचुएसनमा चाहिँ हामी चाहिँ अब स्पिरिचुअल हेल्प त दिन्छौँ, होइन, उनीहरूलाई प्रेयर गरिदिन्छौँ, कति समय अब अलिकति सपोर्ट बिल्ड गर्ने कोसिस गर्छौँ, लैजाउँ न भन्ने यताउति। तर मोर अब हामीले हेर्दै गर्दा चाहिँ मोर स्पिरिचुअल पाराले नै यसलाई डिल गर्ने कोसिस गर्छौँ। तर यहाँ प्र्याक्टिकल, होइन, क्लिनिकल, मोर विभिन्न प्रकारका साइकोलोजिकल, साइकाट्रिकल इस्युजहरू पनि त्यहाँ हामी देख्छौँ। तपाईँहरूले के एडभाइस गर्नुहुन्छ यस्तो व्यक्तिलाई? सपोज कोही एउटा व्यक्ति, यस्तो व्यक्तिले हेरिराखेको छ या परिवारले हेरिराखेको छ भने अहिले तपाईँहरूले उहाँहरूलाई यो डिप्रेसनबाट आउट हुनुको लागि के हेल्प गर्नु सक्नुहुन्छ होला, के सजेस्ट गर्नु सक्नुहुन्छ?
यसलाई अब हेर्दाखेरि पहिला सुरु त मेडिकली हेर्नु पर्यो, डक्टरकोमा फर्स्ट लानु एकदमै आवश्यकता छ। कसैले पनि डिल गर्न सकिहाल्दैन इमिडिएटली। त्यसैले डक्टरले पहिला सुरु डिल गर्नुहुन्छ, उहाँले रेफर गर्नुहुन्छ, साइकेट्रिस्टकोमा जाने हो कि होइन, थेरापीमा जाने हो कि उहाँले रेफर गर्नुहुन्छ। तर जो वरिपरि छ, अब कसरी हेल्प गर्ने त? किनकि सबैकोमा त्यो डक्टरलाई देखाएपछि उनीहरूलाई अब कतिजनाले कन्टिन्यू थेरापीहरू गर्दैन, महँगो पनि छ, अनि धेरै अरू कुराहरूले गर्दा पनि। त्यसैले डिप्रेसनमा भएका व्यक्तिहरूलाई डिल गर्नु चाहिँ एकजनाले सक्दैन, त्यो एकदमै सक्दैन। त्यसैले उसको वरिपरि को को छ सराउन्डिङ, स्पेसली फ्यामिलीलाई अलर्ट गराइहाल्नुपर्छ, किनकि उनीहरूसँग डिल गर्नु गाह्रो छ, उनीहरूको प्याटर्न डिफ्रेन्ट हुन्छ, होइन? अनि त्यसैले अब उनीहरूलाई हेर्दा अल्छे देख्छ, मैले अघि पनि भन्दै थिएँ, एकदमै अल्छे देख्छ आमा बाउलाई। अब यदि छोराछोरीमा त्यो देखिँदैछ भने एक प्रकारले अब त्यो बिमार नचिनेपछि त्यसैले फ्यामिलीलाई अलर्ट गराउनु, उसको साथीभाइसँग अलर्ट गराउनु, उसलाई एक्लो हुन नदिनु, विशेष गरी होपलेस जुन आशा नभएको उसको लाइफ भइरहेको छ, उसलाई कसरी आशा दिने, वान डे उसलाई सानो सानो गोल सेट गरिदिने होइन, उसलाई कसरी जीवन तिम्रो एकदमै प्रेसस छ भनेर पार्ने, किनकि अब डिप्रेसनले त एट the and त सुसाइडलमा लाने हो नि त, यदि क्रोनिक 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 हुँदै गयो भने। त्यसैले उसलाई अब त्यो एक्सट्रिमबाट बाँच्नुलाई उसलाई एभ्रिडे आश दिलाउनुलाई, त्यो चाहिँ अब वरिपरि सराउन्डिङले, तर अब क्लिनिकली त यसलाई हामीले ट्रिट गर्नै पर्ने एकदमै पर्छ।
Spiritual help along with that.
एकदमै एकदमै। एक्लो चाहिँ पार्नु भएन त्यो व्यक्तिलाई।
एक्लो भन्दै गर्दाखेरि लोनलिनेसको कुरा फेरि म गर्न चाहन्छु। अब एक्लै केही कुरा गर्नु एउटा कुरा हो, तर एक्लो हुनु अर्को कुरा हो। अब लोनलिनेस पनि एउटा one of the big issue, problem हो। तपाईँले लोनलिनेस विषय लिएर केही विचार राख्नु भएको छ?
अहिले एक्लोपनलाई चाहिँ यसलाई हामी मेन्टली इल, यसलाई रोग बिमारै भनिहाल्दैनौँ, तर यो चाहिँ एउटा सिरियस कन्सर्न चाहिँ हो। मानिसहरू भिडको बिचमा हुँदा पनि उसले एक्लोपन महसुस गरेको हुनसक्छ, या कोही व्यक्ति एक्लै छ तर उसले एक्लोपन महसुस नगरेर ऊ शान्तिमा पनि हुनसक्छ। सो अहिले हामी एक्लोपनको यस्तो कुरा गरेको छौँ जो चाहिँ भिडमा पनि छ र उसले आफूलाई एक्लो महसुस गरिरहेको छ। अनि भनिन्छ रिसर्चले झन्डै 6 जना मध्येमा एकजनाले अहिले विश्वव्यापी रूपमा एक्लोपनलाई महसुस गर्छ। अनि अझ अर्को रिसर्चले त बताउँछ 4 जनामा एकजना, भन्नुको मतलब परिवारभित्र पनि एकजनाले त्यो एक्लोपनलाई महसुस गरिरहेको हुनसक्छ। घर गएर मेबी परिवारभित्र सोध्नुहोस् कसले एक्लोपन महसुस गर्छ, सँगै त छ, सँगै भात खाइरहेको छ, तर एक्लोपन महसुस। सो यो चाहिँ सिरियस कन्सर्न हो, किनकि जब एउटा ह्युमन बिङ मानिसले आफूलाई एक्लो भेट्नु, ऊ सामाजिक प्राणी हो नि त, एक्लोपन एक्लो भेट्नु चाहिँ एकदमै डेन्जर एउटा समस्या छ। किनकि यसले चाहिँ तपाईँलाई यो यस्तो कस्तो फिलिङ हो, कस्तो भावना हो भन्दाखेरि चाहिँ म नदेखिएको, म छेउमै छु तर उसले मलाई नोटिस गर्दैन, मेरो भावनालाई नोटिस गर्दैन, मलाई बुझिदिँदैन। अनि विशेष गरी म्यारेजभित्र पनि हुन्छ यो, आफूले एक्लोपन महसुस गर्छ नि त। सो किनकि म नोटिस नहुनु हो, मेरो भावनालाई नबुझिदिनु हो, म एक्लै महसुस गरिरहेको छु, डिस्कनेक्ट हुनु। अनि यो चाहिँ एकदमै डेन्जर हो खासमा चाहिँ, किनकि हामी सोसल प्राणी भएको हुनाले, सामाजिक प्राणी भएको हुनाले सम्बन्धमा छौँ, अनि सम्बन्ध चाहिँ अब तपाईँदेखि टाढो भइसकेको छ। अनि यो व्यक्तिलाई बिस्तारै बिस्तारै लोनलिनेसले के हुन्छ, म एक्लो छु, म त भ्याल्यु छुइनँ रहेछु, त्यसले तपाईँको थिङ्किङलाई बिगार्दै जान्छ होइन। तपाईँलाई थिङ्किङ बिगार्ने बित्तिकै तपाईँको भावनालाई बिगार्छ, त्यसले तपाईँको व्यवहारलाई बिगार्छ बिगार्छ होइन। तपाईँ डिस्कनेक्ट भयो, तपाईँ एक्लो बस्नु, विथड्र गर्नुहुन्छ, टाढो जानुहुन्छ, धेरै समय लोनलिनेसले डिप्रेसनमा पनि लान्छ होइन। त्यसले तपाईँको स्लिप प्याटर्नलाई, सुत्नेमा तपाईँ ओभर थिङ्किङमा जान सक्नुहुन्छ। सो एक्लोपनको धेरै इफेक्ट छ। त्यसैले यसलाई हामीले मानिसहरूलाई बिलोङ्गिङ गर्नु, ल्याउनु होइन, विशेष गरी यस्तो व्यक्तिहरू हामीले देखेको छौँ भने कसरी उनीहरूलाई भिडैमा पनि उनीहरू एक्लो हुनसक्छ। त्यसैले उनीहरूको बातचितबाट, उनीहरूको व्यवहारबाट, उनीहरूलाई नोटिस नगरिदिँदा एकदमै यो विशेष गरी अहिलेको फेजमा त विशेष गरी टिनेजर्सहरूले परिवारभित्र पनि महसुस गर्छ, जहाँ चाहिँ बिजी पेरेन्ट्सहरू छ, व्यस्त पेरेन्ट्स, अनि उनीहरूको एक्लो महसुस भनेको त शारीरिक रूपमा एक्लो होइन नि त, तर भावनात्मक रूपमा, किन एक अर्काको भावना नबुझ्ने बित्तिकै you're so alone, मलाई बुझिदिने को छ होइन, उसको बेस्ट फ्रेन्ड पनि नहोला, उसको कोही साथी पनि नहोला, उसले कसलाई पोर आउट गर्ने जब घरकै व्यक्तिले। त्यसैले यो प्रायः अहिले फ्यामिलीभित्र छ, त्यसैले 4 जनामा एकजना भनेको कारण चाहिँ फ्यामिलीभित्र एक न एकजना, त्यो हस्बेन्ड पनि हुनसक्छ, वाइफ पनि, नानीहरू पनि हुनसक्छ। अनि त्यस्तोहरूको झन् स्कुलमा नानीहरू यदि छ भने स्कुलमा पनि यदि फ्रेन्ड सर्कलमा उनीहरूले धोका पाउँदा या साथीभाइले गर्दा उनीहरू झन् टुट्छ कि। सो यो एक्लोपन चाहिँ अलिकति गम्भीर विषय नै छ, नदेखिने हो तर गम्भीर छ।
Yeah, very important. वेस्टतिर भेरी इन्डिभिजुअलिस्टिक सोसाइटी होइन, मान्छेहरू एकदम उनीहरूको एक्लोपनले गर्दाखेरि अझै सिभियर है डिप्रेसनमा, सुसाइडल भएको देख्दछ। अनि यो कुरा त अब यहाँ पनि आइसकेको मलाई मजाको कुरा चाहिँ बाइबलमा के लाग्छ भन्दाखेरि बाइबलले चाहिँ मोर कम्युनिटीको कुरा गर्छ क्या, कम्युनिटीमा ग्रो गर्ने कुरा, अनि जहिले पनि एका दोस्राको निम्ति जिदिने कुरा होइन, अनि एक्स्ट्रा माइल गइदिने कुरा होइन, कसैले एक माइल जाइदेऊ न भन्दा अर्को माइल पनि जाइदिनु सक्नु, योहरू चाहिँ अब यो दिनहरूमा यो सोसाइटीमा हामी पाउनु साह्रो छ।
छ।
सो त्यो स्क्रिप्चरल भ्याल्युजहरूलाई मेन्टेन गरेर हामी एका दोस्राको निम्ति जिउनु सक्यो भने चाहिँ ब्युटिफुल भइहाल्छ।
एकदमै एकदमै। त्यो व्यक्तिलाई भ्याल्यु चाहिँ फिल गराइदिनु, तिमी वर्थ छौ, म तिम्रो भावनालाई वर्थ गर्छु होइन, तिम्रो हरेक कुरामा म ओके।
या, सो मलाई एउटा मित्रको, मेरो साथीको याद आयो। मेरो साथी चाहिँ एकदमै एनर्जेटिक, उसकोमा फुल अफ एनर्जी, उसकोमा फुल अफ आइडियाज। अनि म आफै पनि अलिक भिजनरी व्यक्ति भएकोले उसँग मेरो पुरा मिल्थ्यो। हामी बातचित गर्दा पनि एक्साइटेड हुन्थ्यौँ है, कतिवटा मजा मजाको गहिरो गहिरो कुराहरू, नेक्स्ट स्टेप्सहरू के गर्नु, वक गर्दा पनि बातचित है। सडनली आफ्टर अ इयर, अब म निदरल्यान्ड्समा पढ्थेँ अनि साथी चाहिँ निदरल्यान्ड्सको, अनि म चाहिँ वर्षमा एकखेप त्यहाँ पढ्नु जाँदाखेरि चाहिँ त्यो नेक्स्ट इयर धेरै वर्ष चाहिँ हामी त्यस्तो एक्साइटिङ कुराहरू गर्थ्यौँ है। तर एक वर्ष चाहिँ म जाँदाखेरि त सडनली मेरो साथी त बोल्नु छोड्ने रे क्या, त्यो बब्लिनेस त छैन उसको। मसँग वक गऱ्यो, मसँग अलिकति मिल पनि खायो उसले, किनभने उसले त्यो फ्रेन्डसिप निभाएको। तर यति साह्रो डाउन एन्ड लो। अनि उसले चाहिँ मलाई भन्दै थियो, म चाहिँ बर्नआउट भएको रहेछ, मैले डक्टरहरूलाई चेक गर्दा त मेरो चाहिँ सिन्ड्रोम चाहिँ बर्नआउट रहेछ। अनि अहिले यो दिनहरूमा चाहिँ म अलिकति थेरापीमा गइराखेको छु, म क्राइसिसमै छु भन्दै थियो। बर्नआउटको विषयमा भाइ।
हुन्छ, बर्नआउट डब्लुएचओले यसलाई अकुपेसनल फेनोमेना भन्छ। मोस्टली यो चाहिँ केसमा देख्न सक्छ भन्दा वर्किङ प्रोफेसनल्सहरू है, वर्किङ प्रोफेसनल्सहरूमा धेरै कमन हामी देख्न सक्छौँ। अनि सर्वेले यस्तो पनि भन्छ कि 70 to 77% working प्रोफेसनलले काहीँ न काहीँ उनीहरूको जीवनको अवस्थाहरूमा यो बर्नआउटको एक्सपिरियन्स उनीहरूले गरेको हुन्छ। बर्नआउट भन्नाले चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि, बर्नआउट चाहिँ यो के हो भन्दाखेरि it is not just तपाईँको कामबाट, but it is physical, emotional र मेन्टल एक्जसन। जब चाहिँ तपाईँ आफ्नो क्षमताभन्दा धेरै गर्न खोज्नुहुन्छ, धेरै pressure, chronic pressure, chronic stress, जब तपाईँले धेरै कुरा आफूमा थुपार्नुहुन्छ, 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 अघिको एपिसोडहरूमा हामीले प्रेसर कुकर इफेक्ट हामीले भन्दै थियो, त्यस्तै धेरै जब कुरा थुप्रिन्छ त्यो प्रेसर चाहिँ बर्स्ट हुन्छ नि। बर्नआउट चाहिँ त्यस्तै प्रोलङ्ड, एकदमै त्यो प्रेसर थुपारेको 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 कारणले गर्दा यसले तपाईँको इमोसनमा, यसले तपाईँको फिजिकलमा, यसले तपाईँको मेन्टलमा नै यसले असर गर्न सक्छ। अनि यसलाई बुझ्नको निम्ति एउटा साइकोलोजिस्ट छ, उसलाई हामी क्रिस्टिना म्यास्ल्याक भन्छ। उसले तिनवटा डाइमेन्सनलाई यो कुरा बुझाउनको निम्ति उसले यो मोडल चलाएको छ नि। पहिलो उसको मोडलमा भन्छ इमोसनल एक्जसन। तपाईँ चाहिँ इमोसनली एक्जर्ट हुनु, तपाईँकोमा त्यो भावना तपाईँले एक्सप्रेस गर्नु पनि सक्दैन, थकित हुनु, तपाईँ फटिक हुनु, एकदमै क्रोनिक, तपाईँ केही गर्न नरुचाउने। त्यही अर्को चाहिँ छ डिपर्सनलाइज। यसले चाहिँ तपाईँ आफ्नो कामदेखि, तपाईँको कलिगहरूदेखि डिट्याच हुनु, तपाईँ उनीहरूसँग राम्रो सम्बन्ध थियो, अलग हुनु। तपाईँले अघि भन्नुहुँदै थियो तपाईँको साथीको इक्जाम्पल दिएर, उसले त्यो अगाडिको जस्तो उसकोमा छैन, त्यो एनर्जी नै छैन उसकोमा, त्यो जलिनेस नै छैन। अनि उसले उसको उयसमा मोडलमा भन्छ यसलाई चाहिँ डिपर्सनलाइज, ऊ चाहिँ एक्लो महसुस, एक्लै मात्रै, उसको कामदेखि पनि अलग, उसको कलिग्सहरूदेखि पनि अलग, उसले एक्लै रुचाउन खोज्ने मान्छे हुन जान्छ। त्यहाँदेखि अर्को चाहिँ के हो, रिड्युस पर्सनल अकम्प्लिसमेन्ट भनेको चाहिँ फिलिङ इनइफेक्टिभनेस, मैले गरेको काम राम्रो छैन, मैले अनप्रोडक्टिभ छ, यो केही फाइदै भएको छैन भनेर उसले आफ्नो कामलाई घिन लाग्न थाल्ने, मन नपराउन थाल्ने, त्यो आफ्नो कलिग्सहरूसँग पनि इरिटेट हुने, वाक्कै मान्ने। अनि योलाई चाहिँ हामी यस्तो भएकोमा चाहिँ हामी बुझ्न सक्छौँ यो चाहिँ बर्नआउट भएर गइरहेको छ भनेर हामी बुझ्न सक्छौँ। अनि यसको साइन एन्ड सिम्टम्सहरू हेर्दाखेरि common mental health sign and सिम्टम्ससँग हुन्छ, तर विशेष याद गर्न पर्ने चाहिँ यसमा चाहिँ ल्याक अफ मोटिभेसन हुन्छ। उसको काममा मोटिभेसन, उसलाई एक समय यति साह्रो त्यो काम गर्न मन लाग्ने, तर यति साह्रोसम्म ऊ पुग्छ कि उसकोमा त्यो मोटिभेसनै हुँदैन काम गर्न। अनि उसले फ्रस्ट्रेसन एन्ड उसलाई इरिटेसन हुनु चाहिँ एकदमै कमन छ। छिट्टो सानो कुरामा पनि ऊ चिरिहाल्ने, रिसाइहाल्ने खालके ऊ हुँदछ नि। कन्सन्ट्रेसन गर्नु, उसलाई काममा कन्सन्ट्रेट गर्नु नै, उसलाई ध्यान दिन नै साह्रो पर्छ। उसले अगाडिको दिनमा एकदमै ध्यान दिएर त्यसमा प्रोडक्टिभिटी राम्रो हुन्थ्यो भने उसले बर्नआउटमा एक्सपिरियन्स जान्छ भने प्रोडक्टिभिटी लेस भएको कुरा हामी देख्न सक्छौँ। उसले इमोसनली नम अथवा डिस्कनेक्टेड, उसलाई केही फिल नहुने अथवा डिसएसोसिएट भएको पनि उसले एक्सपिरियन्स गर्न सक्छ। अनि उसकोमा फ्रिक्वेन्ट हेडेक्सहरू पनि हामी देख्न सक्छौँ, फिजिकल स्ट्रेस, किनभने क्रोनिक स्ट्रेसको आउटकम पनि हामी यसलाई मान्न सक्छौँ। त्यही कारण चाहिँ this are the sign and symptom. यस्तो हुँदैछ भने हामीलाई याद हुनुपर्छ कि हामी बर्नआउटको फेसबाट भएर गइरहेका छौँ भनेर।
One good suggestion you want to give to a very, के भन्न, hard working, heavy working तर likely to go into burnout क्या, त्यस्तो व्यक्तिलाई चाहिँ के सजेसन दिनु सक्छौँ? मलाई चाहिँ लाग्छ, हाम्रो सरू बहिनीले केही समय अगाडि एउटा बर्नआउट एक्सपिरियन्स गर्नुभयो। हामी पनि एज कलिग्स है, हामीले पनि बेयर गऱ्यौँ बहिनीलाई है, किन एकदम बहिनी आफै एकदमै एक्टिभ होइन, हार्डवर्किङ, एकदम के भन्छ, पुरा लोड बोकेर काम गर्ने। मैले ओभरलोड नबोक बहिनी भन्थेँ है। तर पनि तपाईँ आफैले के छ, you have come out of it and what was the factor that helped you to come out of this?
Burn आउटको सिम्टम्सहरू मेरोमा आउँदै आउँदै गर्दा अरूले मलाई, मेरो मिल्ने साथीहरूले मलाई भन्दै थियो, तर मैले इग्नोर गर्दै थिएँ, किनकि मैले सोच्थेँ म सबै गर्न सक्छु। अनि त्यो खालको पर्सनालिटी पनि भएको हुनाले म सबै एकैताल लिनु खोज्दै थिएँ। तर जब बर्न आउट हुँदा चाहिँ एकदमै हाई सिम्टम्स चाहिँ मैले आफूलाई अनुभव गरेँ चाहिँ इरिटेट हुने क्या। अनि इरिटेट भएपछि सानो सानो कुराले छिटो ट्रिगर गर्ने, अनि गिभअप गर्नु, आ सबै छोडिदिन्छु, केही पनि छैन, व्यर्थ रहेछ भन्ने खालको भावना आउँदो रहेछ। गिभअप मोडमै पनि माइन्ड पुग्दो रहेछ। अनि त्यहाँदेखि रिलेसनसिपमा त्यसले एकदमै एफेक्ट गर्नु थालिहाल्दो रहेछ। सो मेरो बर्न आउटको मलाई पनि थाहा थिएन मलाई बर्न आउटमा छु भनेर। मेरो यति बेसी लोड थियो, अब त्यो टाइममा म सम्झिनु पनि चाहदिनँ। अनि मेरो फेरि डेट वाइज डेट डेट
सम्झ्यो भने नै बर्नआउट हुन्छ।
त्यो सम्झिने बित्तिकै मलाई त्यो टक्क मोमेन्ट याद आउँछ। तर मेरो हस्बेन्डले नोटिस गर्नुभयो। उहाँले डाइरेक्ट मलाई तिमीलाई बर्न आउट हुँदैछ नि सिधै भन्नुभयो। अनि मलाई त्यो पचाउनु चाहिँ गाह्रो भइरहेको थियो। तर then I realise, अरे साँच्चीकै हो, मलाई त बर्नआउटै भएको, किन म त यस्तो चिडचिड मान्छे होइन होइन। किनकि मैले मेरो इरिटेसनमा मैले नानीसँग पनि राम्रो व्यवहार गर्न सकेको थिइनँ। अनि एक प्रकारको हिन्ट पाइरहेको थियो मेरो हस्बेन्डले। अनि उसले मलाई भन्ने बित्तिकै म एकदमै त्यो रियलाइज भएर, उहाँले मलाई अब भन्नु सक्थ्यो तिमी बेसी लिन्छौ भनेर, तर उहाँले मलाई भन्नुभयो, म तिमीलाई कसरी हेल्प गरौँ? त्यही मोमेन्टमै उहाँले भन्नुभयो, "How can I help you?" अनि मलाई पनि भर्खर हो चाल पाउँदैछु आफूलाई, अँ म बर्नआउटै भएछु भनेर। अनि मैले भने, म सबै सटडाउन गर्छु, मलाई रिफ्रेस गर, मलाई घुमाउनु लिएर हिँड भने मैले फर्स्ट थिङ। सो बर्नआउट भएकोहरूलाई चाहिँ, किनकि त्यो वर्क लाइफ ब्यालेन्स गर्दाखेरि गाह्रो भएको नि त, so you pause it there भन्छ, स्टप होइन, किन स्टप गर्नु मनपर्छ, रोकि नै दिनु, तर पज गर्ने। अनि अब जस्तो तपाईँहरूलाई मैले इन्फर्म गरेँ होइन, म एकदम ब्रेक लिँदैछु, एकदम ब्रेक मलाई, मैले वर्क लिटरली ब्रेक गरेँ। त्यति बेला मेरो एकदमै हाई कामहरू चल्दै थियो, अरू धेरै कुरामा थिएँ म। अनि तर म त्यो टाइममा मैले बिमारी पनि स्याहार्दै थिएँ कि घरमा, निन्द्रा पनि पुगेको थिएन, ल्याक अफ स्लिपले पनि धेरै एफेक्ट गर्छ है। अनि त्यो भइरहेको थियो। अनि म ब्रेक लिएँ, मैले एक हप्ताको ब्रेक लिएँ। एक हप्तामा तर मैले आफैलाई के के गर्न सक्छु, मैले त्यो सबै गरेँ। मेरो हस्बेन्डले मलाई लङ ड्राइभ लानुभयो। मलाई स्विमिङ मनपर्छ, म स्विमिङ जोइन गरेँ, कन्टिन्यू मैले स्विमिङ गर्नु थालेँ। मैले एक दिनभरि मेरो नानीसँग मात्रै म उसको लेभलमा झरेर खेलेँ। I just wanted to do which I was not doing. म त्यो नर्मल मेरो कामको इन्भाइरोमेन्टबाट म आउट भएर मैले गर्न थालेँ। अनि म धेरै रिफ्रेस भएँ नि। सो बर्न आउट हुनेहरूलाई मेरो सजेसन चाहिँ पहिला सेल्फ अवेर क्या, मलाई यो सिम्टम्स मलाई ट्रिगर हुँदैछ, यसले हुँदैछ, you pause it and take a break. हबीमा जाने, के मनपर्छ, गो फर राइड, घुम्ने, साथीहरूलाई भन्ने। मैले एक दिन साथीहरूलाई फोन गरेर मलाई खालि हाँस्नु मन परेको छ, म त त्यो बेसी वर्क प्याटर्नमा त हाँस्नु हराएको जस्तो भइसकेको थियो। अनि फोन गरेर अनि आइस आइस आइस, उनीहरूले पनि यस्तो welcome गरेको, कि उनीहरूको काम स्टप गरेर मलाई जस्ट दिनभरि म बोलेको बोलै म हाँस्नु पाएँ, धेरै रिफ्रेस भयो नि। So you find where you can just recover क्या।
सो पिटरको, अगेन मेरो साथी पिटरको फेरि स्टोरीमा ब्याक हुँदैछु। उसँग बातचित गर्दाखेरि नि, पछिबाट ऊ रिकभर गर्यो, फेरि बिकेम वेल। अनि बहिनीले भनेको जस्तो उसले एउटा इम्पोर्टेन्ट लेसन चाहिँ सिकेछ है। उसले सिक्नु चाहिँ के सिकेछ भन्दाखेरि नि, रेस्ट। अनि उसले एउटा मिठो कुरा चाहिँ के भन्दै थियो भन्दाखेरि, जहिले पनि काम चाहिँ रेस्टबाट सुरु गर्नुपर्छ। हामी चाहिँ काम गरेर रेस्ट गर्नु चाहन्छौँ नि, तर हामी जहिले पनि वर्क चाहिँ रेस्ट गरेर काम गर्नुपर्छ, त्यो कुरा चाहिँ मैले सिकेँ भन्दै थिएँ है। अनि मैले बाइबलमा पनि हेर्दाखेरि यो इम्पोर्टेन्ट कुरा पाएँ। हेर्नुहोस् ल, परमेश्वरले 6 दिन काम गर्नुभयो, अनि सिक्स्थ डेमा चाहिँ मानिसलाई बनाउनु भयो भन्छ बाइबलले, होइन? But the seventh day was rest. मानिसले आफ्नो दिन चाहिँ कहाँबाट सुरु गरेछ भन्दाखेरि चाहिँ रेस्टबाटै सुरु गरेछ। So because his first day was the seventh day of God, the rest. त्यसले गर्दाखेरि it's so important That we rest and then we work. Work and rest, होइन? अनि यो कुरा चाहिँ मेरो त्यो साथीले भन्दै थियो। अनि अहिले ऊ फेरि ब्याक टु नर्मल, बहिनी ब्याक टु नर्मल है। सो रेस्ट, रिक्रिएसन, आफूलाई मनपर्ने कुरालाई रिफ्रेस गर्यो, टेक अ पज, ब्युटिफुल कुरा। अझै एउटा इम्पोर्टेन्ट कुरा हामी डिल गरौँ, त्यो चाहिँ हो सुसाइड। सुसाइड त धेरै भइरहेको छ, सुसाइडल भइरहेको छ मान्छेहरू। अनि मेन्टल हेल्थको क्राइसिसमा सुसाइड चाहिँ एउटा मान्छेले सोच्छ, यो चाहिँ अल्टिमेट मेरो सल्युसन। एकजना पास्टरको छोरा, रिक वारेन भन्ने अब फेमस पास्टर, स्याडलब्याक चर्चको पास्टरको छोरा, होइन, मेन्टल हेल्थ क्राइसिसमा गए, अन्तमा गएर उसले सुसाइड पनि गरे। सुसाइडल किन हुन्छ होला मान्छेहरू? अनि अब योबाट निक्लिने बाटो छ कि छैन, के भन्नुहुन्छ?
पहिला हामी स्ट्याटिस्टिक्सलाई हेरौँ। वर्ल्ड हेल्थ अर्गनाइजेसनले भन्छ, almost 7,20,000 dead each year worldwide because of suicide. अनि भन्छ, suicide is one of the leading cause of death among the age 15 to 29 years भन्दा हाम्रो लेट एडोलेसेन्टदेखि हाम्रो युथ, अर्ली अडल्टहुडसम्मको यो एज ग्रुपमा आउने मानिसहरूलाई यो सुसाइडको कारणले उनीहरूले मर्छ भनेर उनीहरूले भन्छ। किन सुसाइडहरू भइरहेको छ? अघि हामीले हेऱ्यौँ, यदि डिप्रेसन प्रोलङसम्म जान्छ भने काहीँ न काहीँ सुसाइड चाहिँ उनीहरूको अल्टिमेट आउँछ। उनीहरूको थट प्याटर्नले गर्दाखेरि, उनीहरूको नेगेटिभ थट प्याटर्नले गर्दाखेरि लाइफ केही होइन, life is not worth living, meaningless, आशाहीन, अब गर्नु पनि के गर्नु, अब म त केही होइन रहेछु। उनीहरूकोमा त्यो होपलेसनेस आएको कारणले गर्दा उनीहरूले लाइफलाई केही जस्तो सोच्दैन। अनि उनीहरूले सोच्छ सुसाइड गर्नु चाहिँ is ultimate solution, यो चाहिँ अन्तिम, अब मेरो बुझिदिने कोही पनि छैन, मेरो लागि केही हेल्प नै छैन, अब केही होइन, अब बरु म मर्छु अनि यो चाहिँ मेरो लागि विश्राम हुन्छ, this would be the best solution मेरो लागि हुन्छ भन्ने उनीहरूले सोच्छ। अनि उनीहरूको, किनभने अघि नै हामीले बात गरेको थियो, नेगेटिभ थट प्याटर्नले भएको कारणले गर्दा उनीहरूको सोचमा नकारात्मक मात्र हुन्छ, पोजिटिभ सोचाइ नै उनीहरूको। अनि त्यो नेगेटिभ थट प्याटर्नले गर्दा उनीहरूलाई यतिसम्म पुऱ्याउँछ कि आफ्नो जीवन धान्न, उनीहरूको जीवन फाल्नलाई उनीहरूलाई केही जस्तो पनि लाग्दैन, बरु अब यही नै सल्युसन रहेछ, मलाई यसले नै आराम मिल्छ भन्ने। अनि यति बेला यदि कोही मानिस तपाईँहरू कहाँ आएर भन्छ भने मलाई मर्न मन लाग्छ, म डिप्रेसिभ छु, मलाई डिप्रेसन छ, अनि म जीवनलाई म सुसाइड गर्न चाहन्छु, मेरो जीवन केही होइन भन्ने गर्दैछ भने पहिला हामी कसरी यसलाई रेस्पोन्ड गर्ने? हामी चाहिँ के भन्छ, यो त सबैलाई भइरहेछ, केही हुँदैन, यो एउटा फेज हो, यो त सबैले भइरहेछ, यो सर्टन फेज हो, यो गइहाल्छ भनेर हामी त्यसलाई इग्नोर गरी पठाउँछ, यसलाई सिरियस लिँदैनौँ।
त्यस्तो नसोच न,
तर यो चाहिँ एउटा अलार्म जस्तो हो, होइन? जब के भन्छ, आगो लाग्दैछ भने त्यो दमकलले जसरी घन्टी बजाएर बजारभरि नै उनीहरू घुम्छ, यो चाहिँ एउटा त्यो दमकलको घन्टी जस्तो, किनभने त्यो घन्टीले चाहिँ समथिङ बिग हेज ह्यापन भनेर, केही ठुलो आगो लागेको छ भनेर त्यसले लक्षण दिन्छ भने यदि कोही तपाईँकोमा आएर मलाई यस्तो हुँदैछ, मलाई सुसाइड गर्न मन लाग्छ भने यो चाहिँ ठुलो एकदम अलर्ट हुने समय हो हाम्रो लागि। यसलाई चाहिँ हामीले एकदम गहनतासँग, यसलाई चाहिँ हामीले खेलटाटामा लिने, ए यसलाई मर्नु मन लाग्दैन, ए उमा दिलकीमा हामी यसलाई लिनु हुँदैन, भेरी कन्सर्न हो, हामी कन्सर्न भएर यसलाई हामी डिल गर्नुपर्छ है। अनि यो चाहिँ यसमा मेडिकल इन्टरभेन्सन रिक्वायर्ड छ। टकिङ थेरापीले मात्रै धेरैचोटि हामी हुँदैन, हामी पहिला उनीहरूको कुरा सुनिदिनुपर्छ, के हुँदैछ सुनिदिनुपर्छ। त्यो पछि उसलाई के इमिडिएट प्रोफेसनल हेल्प उनीहरूलाई दिन सक्छ, किनभने उनीहरूलाई हामी एक्लै राख्न सक्दैनौँ, किनभने एक्लै राख्यो भने उनीहरू कति बेला के गरिसक्छ हामीलाई थाहा नै। उसँग एक्लै चाहिँ ऊ हुनु हुँदैन, उसँग उसको फ्यामिली होस्, उसको साथी जो उसँग कम्फर्टेबल छ, उसलाई उसँग चाहिँ राखिदिनुपर्छ। अनि हामी उसलाई के गर्नुपर्छ भने प्रोफेसनल हेल्प त लिनै पर्छ, किनभने यो एउटा यो नर्मल मेन्टल हेल्थ प्रब्लम होइन, it is very serious। अनि हामी त्यत्तिकै यसलाई नर्मली अरू मेन्टल हेल्थ प्रब्लमलाई डिल गरेको जस्तो हामी डिल गर्न सक्छ। यसलाई कन्सर्न भएर यसलाई चाहिँ मेडिकल इन्टरभेन्सन हामी लिइहाल्नुपर्छ। थेरापी प्लस साइकेट्रिक इन्टरभेन्सन चाहिँ रिक्वायर्ड हुन्छ डिप्रेसनमा, किनभने उसको इमिडिएट फ्यामिलीहरूलाई इन्फर्म गर्नुपर्छ कि उहाँमा यो लक्षणहरू छन्, उसँग चाहिँ कन्सटेन्ट उसँग बात गरेर हुन्छ, कसरी उसँग टाइम स्पेन्ड गर्ने हुन्छ कि उसलाई चाहिँ एक्लो महसुस गर्न दिनु, उसलाई एक्लै हामी राख्नु हुँदैन। अनि प्रोफेसनल हेल्प चाहिँ यसमा लिनै पर्छ। अनि यसरी चाहिँ हामीले हेल्प गर्न सक्छौँ।
सो मलाई एकजना हाम्रो चर्चको दिदी, मभन्दा अलिक ठुलो दिदी, तर हामी यङ थियौँ, उहाँले सुसाइड गर्नुभयो। तर उहाँ चाहिँ चर्चमा एकदमै एक्टिभ, उहाँ बाइबल क्विजहरूमा फर्स्ट आउने, सबै कुरामा एक्टिभ, अब उहाँ पोख्त सबै कुरा भएको, तर उहाँ डिप्रेसनमा जानुभयो। त्यो डिप्रेसन सिभियर हुँदै जानुभयो। चर्चको मान्छेहरूले भिजिट गर्थ्यो, होइन, प्रार्थना गरिदिन्थ्यो, डाँट्थ्यो, उयो गर्थ्यो, don't worry. तर लेटर अन अचानक उहाँले सुसाइड गर्नुभयो। अहिले तपाईँले भन्दै गर्दाखेरि मलाई के रियलाइज हुँदैछ भन्दा, हुनसक्छ उसलाई साइकाट्रिक प्रोफेसनल हेल्प चाहिएको थियो। हामीले चाहिँ त्यसलाई स्पिरिचुअली मात्रै डिल गर्यो। स्पिरिचुअल हेल्प इम्पोर्टेन्ट छ, एज you said. मलाई त्यो एउटा हामीले पास्टरल केयर काउन्सिलिङ पढ्दाखेरि मोन्टी बार्कर भन्ने एउटा साइकाट्रिकले मजाको कुरा गर्नुभएको थियो। डिप्रेस भएको, सुसाइडल टेन्डेन्सी भएको व्यक्तिहरूलाई कसरी हेल्प गर्नु सक्छ भन्दा उसले चाहिँ फोर फ्याक्टर्स ल्याउनु भएको थियो। एउटा चाहिँ स्पिरिचुअल हेल्प त चाहिन्छ पास्टर्स, लिडर्सहरूको, चर्चको मेम्बर्सको, बट फ्यामिलीको सपोर्ट इम्पोर्टेन्ट छ, अनि फ्रेन्ड्सहरूको सपोर्ट इम्पोर्टेन्ट छ, होइन, अनि प्रोफेसनल सपोर्ट इम्पोर्टेन्ट छ। यो सबै मजाले तालमेल मिल्यो भने चाहिँ उहाँलाई यो टेन्डेन्सीबाट, यो सिचुएसनबाट निक्लिनुको लागि धेरै हेल्प हुन्छ अनि फास्ट पनि हुनसक्छ भन्दै थियो। सो भाइले भन्दै गर्दाखेरि अब जो पनि यहाँ यस्तो प्रकारको परिस्थितिमा भएर जाँदै हुनुहुन्छ, अनि कति परिवारमा कोही यस्तो परिस्थितिमा छ भने तपाईँहरूले विशेष स्पिरिचुअल हेल्प त लिनै पर्यो, तर फ्रेन्ड्स, फ्यामिलीले फुल सपोर्ट दिनै पर्यो, अनि प्रोफेसनल हेल्पलाई पनि लिनुभयो, काउन्सिलर्सहरू, साइकेट्रिस्ट, होइन, साइकोलोजिस्ट, होइन, अनि अरू निडेड मेडिसिनल हेल्पहरू लिनुभयो भने चाहिँ एकदमै छिट्टो हेल्पफुल हुन सक्ने रहेछ। अनि यहाँ भाइहरूले भनेको कुरालाई, बहिनीले भनेको कुरालाई हामीले यसलाई अझै यो चाहिँ इफेक्टिभ हुनसक्छ, हामीले नभए चाहिँ एउटा टकमा मात्रै जानु सक्छ। ओके, सो मलाई अब हामी सक्दै गर्दाखेरि सरू बहिनीलाई, भाइलाई पनि later on I want to come back to you on this. What message of hope would you like to give to those who are silently struggling today? अब यो दिनहरूमा एकदमै चुपचाप स्ट्रगल गरिरहेछ, तर उहाँको निम्ति आशा या हामीले भन्दै गरेको कुराहरू सबैमा चाहिँ के आशा छ, के होप या नेक्स्ट स्टेप लिनु सक्ने एउटा सम्भावना के दिनु सक्नुहुन्छ तपाईँ?
त्यो व्यक्ति जो सफर गरिरहेको छ उहाँलाई म भन्न चाहन्छु, तपाईँ नदेखिएको होला। जस्तो एउटा एक्सिडेन्टमा कोही पर्दाखेरि हामी चाहिँ इमिडिएट हेल्प चाहिँ कसलाई गर्छौँ भन्दाखेरि जसको ब्लिडिङ भइरहेछ बाहिरपट्टि, अनि उसलाई बोकेर इमर्जेन्सी लान्छौँ। तर अर्को व्यक्ति लडिरहेको होला जसको इन्टरनल ब्लिडिङ भइरहेको हुनसक्छ, ड्यामेज भित्र भइरहेको हुनुहुन्छ, त्यो चाहिँ मान्छेले देख्न सक्दैन। सो सायद त्यो नदेखिने व्यक्ति तपाईँ हुनुहुन्छ होला यो समय, होइन? अनि म उहाँलाई त्यही भन्न चाहन्छु, तपाईँ जाति हुने आशा छ, अनि त्यसको लागि चाहिँ तपाईँले मद्दत माग्नु पर्यो। म एक्लै यसबाट निस्किन्छु भने चाहिँ त्यो घाइते व्यक्ति लडेर म आफै जाति हुन्छु भनेको जस्तै हो। इन्टरनल ब्लिडिङ नो, त्यो चाहिँ कसैको सहायता चाहिन्छ। अनि यो सहायता चाहिँ गर्ने व्यक्तिसँग at least meaningful conversation important छ, होइन? उसले सहायता माग्नु चाहिँ लाज मान्नु भएन, किन धेरै समय सहायता माग्दा चाहिँ कमजोर, ला म त मेरो कमजोरी चाल पाउँछ, म त भन्नु हुँदैन भन्ने हुन्छ। म डिप्रेसनमा भइरहेछु या मलाई एक्लोपना फिल भइरहेछ, ला मेरो फ्यामिलीले के भन्छ मैले यो सुन्यो भने, त्यो भन्नु भएन। किनकि तपाईँले सहायता माग्नु भनेको चाहिँ तपाईँ साहसी भएको हो, तपाईँ बुद्धिमानी तपाईँले काम गर्दै हुनुहुन्छ। किनकि मलाई लाग्छ तपाईँको जब त्यो ब्रेन हेमरेज भयो, तपाईँ इमिडिएट हाम्रो ट्रेनिङबाट उठेर आफै जानुभएको हो नि त, I need help भनेर। झन् वाइफ डक्टर हुनुहुन्थ्यो र सिधै गएर भन्नुभयो, सिधै तपाईँ एचडियुभित्र पस्नुभयो, होइन? तपाईँ एमआरआईमा पस्नुभयो एचडियुमा, because you realize something is wrong अनि I cannot do myself. यत्रो इम्पोर्टेन्ट, हामी त ट्रेनिङबाट हामी छक्क पऱ्यो तपाईँ गायब हुँदा, होइन? सो मलाई लाग्छ साइलेन्टली मानिसहरू जब सफर गर्छ, त्यो चाहिँ फिजिकल सिम्टम भयो, तर साइलेन्टली सफर गर्नेलाई थाहा छ नि त, उसको सबै व्यवहारबाट, उसको थिङ्किङ प्याटर्न, उसको फिलिङ, भावना खिन्न धेरै लामो समयसम्म भइसक्यो। उसलाई याद हुनु पऱ्यो मेरो नेक्स्ट पर्सन चाहिँ को हो जसले मलाई रेस्क्यु गर्छ। त्यो चाहिँ सायद तपाईँको आफ्नै फ्रेन्ड पनि हुनसक्छ, साथीभाइ या दाजुभाइ पनि कोही हुनसक्छ, आफूभन्दा ठुलो या आफूभन्दा उमेरमा सानो पनि हुनसक्छ, जो बुद्धिमानी छ, जो ट्रस्टेड व्यक्ति जसले सुनिदिन्छ।
ट्रस्टेड।
अनि छैन भने धेरै हेल्पलाइनहरू छ। जब सुसाइडल थटहरू आउँदाखेरि धेरै स्टेटहरूमा, सिक्किमदेखि लिएर इन्डियाभरि धेरै हेल्पलाइनहरू पनि छ, इभन बाहिर विदेशतिर झन् धेरै हेल्पलाइनहरू छ, जोसँग तपाईँ फोनमा बात मार्न सक्नुहुन्छ। मेरोमा त्यस्तै मेसेजहरू आउँछ, "Can you help me? I'm suicidal." त्यस्तो मेसेजहरू आउँछ। म इमिडिएट कल ब्याक गर्छु त्यस्तोहरूलाई। सो त्यस्तो व्यक्तिलाई हामी जो कोही पनि खासमा हेल्प गर्नु, बातचित गरिदिनु एकदमै तत्पर हुनुपर्छ। मैले त्यस्तो केस धेरै ह्यान्डल गरेको छु जो एनोनिमस उनीहरूले मलाई पठाउँछ। अनि म उनीहरूलाई त्यो बेलामा चाहिँ साइलेन्टली उनीहरू सफर गरेको बेलामा चाहिँ उनीहरूलाई कोही व्यक्ति खासमा चाहिएको इमिडिएट। सो फर्स्ट एड भन्छ नि, कोही व्यक्ति लड्ने बित्तिकै हामीले मलमपट्टि गरेको जस्तो कोही पनि हुनसक्छ त्यो। त्यसैले साइलेन्टली सफर गर्नेलाई म भन्न चाहन्छु, तपाईँ एक्लै निस्किन सक्नु हुँदैन, किनकि तपाईँलाई एकदमै त्यसले ड्रेन गरिसकेको छ। तपाईँको प्याटर्न सोच्ने तपाईँ नकारात्मक मात्रै हुनुभएको छ नि त। सो एउटा व्यक्ति चाहिएको छ जसले तपाईँलाई, सकारात्मक व्यक्ति जसले तपाईँलाई सहायता गर्न सक्छ।
सो उहाँ चाहिँ बिमारी नै हुनुहुन्छ।
अभियसली।
सो कसैले चाहिँ उठाएर लगेको चाहिँ इम्पोर्टेन्ट छ।
गरिदिनु पर्यो।
ओके।
किनकि माइन्ड थाकिसक्यो नि त, केही गर्न सक्दैन, भावना खिन्न छ, व्यवहारमा तपाईँ कसैमा पनि प्रोडक्टिभ हुन सकेको छैन। You need help. एकदमै हेल्प चाहिन्छ। त्यो चाहिँ मेन्टल हेल्थ कन्डिसन, इलनेस, बिमारी नै नभए पनि मेन्टल हेल्थ कन्डिसन डाउन हुँदै, ग्राफ डाउन हुँदै गएको हो नि त, तपाईँकोमा चान्स छ नि त। सो त्यसैले हेल्प माग्नुहोस् भन्छु, होप छ, आशा छ। अनि म इभन समाजको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, मान्छेलाई नजिस्काइदिनुहोस्, खिन्न नबनाइदिनुहोस्। अहिलेको समयमा तपाईँको एउटा नेगेटिभ टकले मान्छेलाई सुसाइडलसम्म पनि पुऱ्याउँछ। वान वर्ड सेन्टेन्स पनि हुनु हुँदैन, एउटा शब्द त काम लाग्दैनस्, यो त यस्तो छ, त्यो ट्याग। त्यसैले बुल्ली नगर्नुहोस् कसैलाई, होइन? इभन सोसियल मिडियामा सबैभन्दा बेसी सेन्सिटिभ चाहिँ कोही व्यक्तिलाई तपाईँले स्ट्रङ छ जस्तो लाग्छ, मिडियामा हेर्दा खुसी छ, ह्याप्पी देखिन्छ, अनि उसलाई जे पाए त्यही लेखेर उसलाई नगर्नु। मान्छे जे देखिन्छ त्यो छैन नि त। विशेष गरी हामी के भन्छौँ भन्दाखेरि जुन आइसबर्ग छ, मान्छेको भाग जुन हेर्नु छ तपाईँले त त्यो समुद्रको टापु, समुद्रमा भएको त्यो आइसको टापु जस्तो त हो, माथिको भाग मात्रै हो नि त।
माथिको भाग मात्रै।
मुनि त नदेखिएको, 90% त नदेखिएको भाग छ नि त। ह्याप्पी ह्याप्पी देखिएला, खाएको देखिएला, तर उसको लाइफ डिजास्टर भइराखेको हुनसक्छ, होइन? त्यसैले हामीले धेरै समय दाजुभाइहरू सुसाइड गरेकोहरू राम्रै हिँड्दै गरेको अचानक के भयो, किन उनीहरूको देखिएको हुँदैन नि त, उनीहरूको त्यो भाग मान्छेले छोप्छ। फेरि हाम्रो समाज त्यस्तै छ, हामी देखिरहेको हुन्छ, हेर्दा हेर्दै प्ल्याट्ट जान्छ मान्छेहरू। सो त्यसैले म इन्करेज गर्न चाहन्छु, इभन समाजमा या मण्डलीमा कहीँ पनि मान्छेहरूलाई नेगेटिभ तपाईँले ट्याग नगरिदिनुहोस्। अहिलेको समयमा मान्छेको मेन्टल हेल्थ एकदमै कमजोर छ, धेरै कुराहरूले गर्दा, न्युजले गर्दा, कोभिडबाट भएर जानु पऱ्यो हाम्रो जेनेरेसन, अनि धेरै कुराले हामीलाई एफेक्ट गर्छ। अब झन् वारमा छौँ, अनि मान्छे एफेक्ट छ नि। सो हामीले उनीहरूलाई झन् कमजोर बनाउनु हुँदैन, तर एकले अर्कालाई साहस दिने हो। You open your home, घर खोल्नुहोस्, आएर मान्छे बात गर्न सकोस्, तपाईँको हार्ट खोल्नुहोस्, तपाईँसँग मान्छे वेलकमिङ होस्, बुल्ली नगरिदिनुहोस्। घरमा छोराछोरीलाई सिकाउनुहोस् बुल्ली नगर्नु, अरूलाई कसरी सहायता गर्ने। It starts from home भन्छु म चाहिँ। सो तपाईँले एकले अर्कालाई सहायता गर्नुहोस्।
भाइको?
दिदीले भन्दै गर्दा मलाई लाग्छ, के मेसेज अफ होप दिनु भन्दाखेरि, you are not alone, you are not struggling alone. तपाईँसँग अरू पनि छ जसले तपाईँ जस्तै स्ट्रगल गरिरहेको छ, तर तपाईँले चाहिँ मलाई हेल्प चाहियो, I need a help. जबसम्म तपाईँ मलाई चाहियो भन्दा हामी कसैलाई कोचारेर खान सक्दैनौँ नि त, होइन? You have to accept that I have something wrong with me, होइन? मेरोमा प्रब्लम छ, अनि त्यो प्रब्लमलाई चाहिँ तपाईँ आफै एक्लो तपाईँले सल्भ गर्न सक्नुहुँदैन। त्यसको लागि समाधानहरू छ, होइन? यदि मलाई तिर्खा लाग्दैछ भने म जहाँ पानी छ म त्यहाँसम्म त म जानु पऱ्यो नि त, पानी म कहाँ आउँदैन। त्यसरी यदि तपाईँले महसुस गर्नुहुँदैछ कि तपाईँकोमा केही यस्तो प्रब्लमहरू छ, तपाईँको निम्ति पानी त्यहाँ बगिरहेको छ, त्यो पानी खानको निम्ति चाहिँ तपाईँ त्यो धारा अथवा त्यो ट्यापमा तपाईँ जानुपर्छ। अनि तपाईँ एक्लै चाहिँ, हामी धेरैचोटि मेन्टल हेल्थ प्रब्लम हुँदा म एक्लो, म मात्रै एक्सपिरियन्स गरिरहेको छु भन्ने महसुस गर्छौँ, तर होइन, तपाईँको निम्ति सहायता छ, तपाईँलाई माया गर्ने मान्छेहरू छ, अनि तपाईँ त्यो सहायतालाई लिनुहोस्। अनि अर्को के भन्न चाहन्छु भन्दाखेरि हामी यस्तो समाजमा जिरहेको छौँ, हामी फास्ट पेस वर्ल्डमा छौँ, हामीलाई कसै कतिको फिक्री नै छैन। स्पेसली सिटिजहरूमा हेऱ्यो भने तपाईँको नेक्स्ट डोर को छ तपाईँलाई थाहा पनि हुँदैन, हाम्रो त्यो सोसियल कनेक्सनै छैन। तर हामी यस्तो समाज बनाऔँ जुन समाजमा चाहिँ एभ्री वान is valued, होइन? कसैले तपाईँको बातचित गर्न सकोस् है, कसैलाई केही पऱ्यो भने गएर भन्न सक्ने समाज हामीले बनायौँ भने यसले चाहिँ हाम्रो ओभरअल वेलबिङमा हामीलाई यसले असर गर्दछ। अनि यो फेज चाहिँ के हो भन्दाखेरि त्यो गाडी चाहिँ त्यो टनलबाट भएर गइरहेको जस्तो छ। जब हामी त्यो टनलभित्र हामी जान्छ, हामीलाई थाहा छैन हाम्रो टनल पछि के छ, तर जब हामी त्यो टनलभित्र पसेर हामी जान्छौँ, there is always a brighter side. हाम्रो स्ट्रगलहरू पनि त्यसै छ। हामी जब त्यो स्ट्रगलमा जाइरहेको हुन्छ, we never know हामी के हुँदैछ, हामीलाई यस्तो अँध्यारो अँध्यारो, तर याद गर्नुहोस्, त्यो टनल पछि there is always a sunshine है। यो चाहिँ हाम्रो जीवनमा सबै हामीले पानी पऱ्यो भने त्यो पछि घाम आउँछै आउँछ। हामी प्रत्येकको जीवनमा यस्तो फेजेसहरू छ। यो चाहिँ एउटा वेदर जस्तो हो, यो कन्सटेन्ट एउटै वेदर हुँदैन, तर त्यो वेदर चेन्ज पनि हुन्छ। यो आशा म तपाईँलाई दिन चाहन्छु कि यो ठाउँबाट तपाईँ उम्किन सक्नुहुन्छ। जसरी त्यो गाडी त्यो टनल पछि त्यो पास भएर त्यो टनल पछि ब्राइट साइड त्यहाँ आउँछ, हाम्रो जीवनमा पनि यो फेजेसबाट निक्लेर हाम्रो लागि त्यो ब्राइट साइड हाम्रो लागि पर्खिरहेको हुन्छ।
Thank you so much. हामीले मेन्टल हेल्थ विषय लिएर गहिरो रूपले चर्चा गऱ्यौँ, बातचित गरेका छौँ। बाइबलले ब्युटिफुल कुरा चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो इमेज र लाइकनेसमा, स्वरूप र प्रतिरूपमा बनाउनु भएको कुरा बाइबलले एकदम क्लियरली बताएको छ। विश्वासको कुरा चाहिँ जब मानिस पतन भयो, फलदेखि चाहिँ यो सबै कुरो डिस्टोर्टेड भएको छ। अनि हामीले फेस गर्दै गरेको समस्याहरू पनि एउटा फलेन वर्ल्डको सिचुएसन। तर परमेश्वरले एउटा मजाको कुरा चाहिँ रेस्टोरेसन चाहिँ अदनको बगैँचादेखि नै सुरु गरेर तपाईँ अनि मलाई रेस्टोरेसन प्रोसेसमा लगिसक्नु भएको छ। इन क्राइस्ट अल्सो, येशू ख्रीष्टमा पनि यो रेस्टोरेसन बिल्ड गरिराखेको छ। अनि प्रभुले चाहिँ हामीलाई फेरि पनि त्यो इमेज र लाइकनेसमा ल्याउन चाहनुहुन्छ। अनि यो रेस्टोरेसनको प्रोसेसमा प्रभुले लाँदै गर्दाखेरि स्पिरिचुअल सपोर्ट, हामी जस्तो पास्टर्स, लिडर्सहरू, प्रिस्टहरू छ, एभाइलेबल छ तपाईँहरूलाई सपोर्ट गर्नुको निम्ति। तर परमेश्वरले मेडिकल साइन्सेसहरूलाई पनि एकदम एन्हान्स गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले थेरापी चाहिँ साइकोलोजीको डिपार्टमेन्टलाई बढाउनु भयो, साइकेट्रिक डिपार्टमेन्टलाई बढाउनु भयो, काउन्सिलर्सहरू बिल्ड गर्नुभएको छ। यो सबै परमेश्वरले चाहिँ एउटा रेस्टोरेसनको एउटा एक्सप्रेसन है। अनि मानिसलाई चाहिँ यो डिप्रेसन, सुसाइडल है, मेन्टल क्राइसिस, क्र्यासबाट बचाउनको निम्ति परमेश्वरले यो सबै एभाइलेबल गरिदिनु भएको छ। अब तपाईँ अनि मैले यो यसको गहिराइलाई बुझ्यौँ भने चाहिँ हामीले साँच्चै नै यो वरिपरि भइराखेको एभाइलेबल रिसोर्सेसहरूलाई लिनेछौँ। अनि आशा त छै छ है, अनि आशा मात्र होइन, रिसोर्सेसहरू पनि एभाइलेबल छ। अनि यो कुरालाई चाहिँ हामीले एकदमै पोजिटिभली लिएर हामीले यो मेन्टल हेल्थलाई चाहिँ सिरियसली लिएर चाहिँ यसलाई चाहिँ अब क्राइसिसमा छौँ भने पनि यो एभाइलेबल रिसोर्सेस अनि हाम्रो स्पिरिचुअल लाइफलाई चाहिँ एकदम सिरियसली लिनु सक्यौँ भने चाहिँ हामी ब्लेसेड भएर अगाडि बढ्न सक्छौँ। सरु बहिनीलाई thank you so much, Donald भाइलाई thank you so much, यो तपाईँहरूको इन्साइट्सको लागि, एडभाइसेसहरूको लागि। अर्को पालि फेरि पनि हामी अर्को टपिकमा भेट्ने नै छौँ। यो पालिको एपिसोड अनि यो टपिकको लागि हामी बिदा लिन्छौँ। Thank you, नमस्कार, जय मसीह।